प्रधानमन्त्रीपछि अर्थमन्त्री विपक्षीको निशानामा, स्वर्णिम वाग्ले र बालेनको राजीनामा माग। के हुन् विवादका विषय? के यी दुवै पात्रले हात धोलान्? जुन जोगी आए पनि कानै चिरेको। प्रधानमन्त्री बालेन शाहको भारत नेपाल सीमा सम्बन्धी अभिव्यक्तिका कारण संसद लगातार अवरुद्ध भइरहेका बेला सरकारका अर्का प्रमुख पात्र अर्थमन्त्री स्वर्णिम वाग्ले पनि विपक्षी दलहरूको निशानामा परेका छन्। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम वाग्ले दुवैले राजीनामा दिनुपर्ने माग बनाइरहेका छन्। प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले आपत्ति जनाएका छन्। उनीहरूले उक्त अभिव्यक्तिले नेपालको राष्ट्रिय हित र सार्वभौमिकतामाथि प्रश्न उठाएको भन्दै प्रधानमन्त्रीले संसदमा उपस्थित भएर स्पष्टीकरण दिनुपर्ने, अभिव्यक्ति फिर्ता लिनुपर्ने तथा क्षमायाचना गर्नुपर्ने माग राखेका छन्। यही विषयलाई लिएर संसदको काम कारबाही एक सातादेखि प्रभावित भइरहेको छ। यता अर्थमन्त्री स्वर्णिम वाग्ले पनि बजेटसँग सम्बन्धित विवादका कारण आलोचनाको केन्द्रमा छन्। विपक्षी दलहरूको आरोप अनुसार आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएपछि संसदमा पेश गरिएको आर्थिक विधेयक र मन्त्रालयको वेबसाइटमा प्रकाशित विधेयकबीच फरक देखिएको छ। बजेटपछि आर्थिक विधेयकमा पटक पटक संशोधन गरिएको र करका दरहरू परिवर्तन गरिएको भन्दै संसदमा प्रश्न उठाइएको छ। विशेष गरी विद्युतीय सवारी साधन इभी सम्बन्धी कर तथा सडक निर्माण दस्तुरका दर परिवर्तन गरिएको विषयलाई लिएर विपक्षीहरू आक्रामक बनेका छन्। उनीहरूले बजेट सार्वजनिक हुनु अघि नै कर परिवर्तनको सूचना केही व्यवसायीलाई चुहाएको र त्यसको फाइदा उठाएर सयौं गाडी भित्राएको आरोप लगाएका छन्। नेकपा एमालेकी सांसद पद्मा अर्याल र राप्रपाका नेता ज्ञानेन्द्र बहादुर शाहीले संसदमा यस विषयमा छानबिन समिति गठन गर्न माग गरेका छन्। विपक्षीहरूको दावी छ कि करका दर परिवर्तन हुने जानकारी सीमित व्यक्तिलाई मात्र हुने भएकाले सूचना चुहावट गम्भीर आर्थिक अपराध हुन सक्छ। उनीहरूले यस निश्चित व्यवसायीलाई लाभ पुर्याएको र राज्यलाई अर्बौं रुपियाँ नोक्सानी पुर्याएको आरोप लगाएका छन्। त्यसैले अर्थमन्त्रीमाथि संसदीय छानबिन हुनुपर्ने उनीहरूको अडान छ। तर अर्थमन्त्री स्वर्णिम वाग्लेले भने यी आरोप अस्वीकार गरेका छन्। उनका अनुसार आर्थिक विधेयकमा भएका संशोधनहरू प्राविधिक त्रुटि सुधारका लागि गरिएका हुन्। उनले सरकार सुशासन, प्रतिस्पर्धात्मक अर्थतन्त्र र पोलिसी कब्जा अन्त्य गर्ने अभियानमा लागेकाले पुरानो प्रणालीबाट फाइदा लिइरहेका समूहहरू अत्तालिएर भ्रम फैलाएको दावी गरेका छन्। यसैगरी प्रधानमन्त्री बालेन शाहको राजनीतिक अभिव्यक्ति र अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि लागेको आर्थिक पारदर्शिता सम्बन्धी आरोपले सरकारमाथि दबाब बढेको छ। संसद अवरुद्ध हुनु, छानबिनको माग उठ्नु र राजीनामासम्मको आवाज चर्कनुले आगामी दिनमा यी विवादले राष्ट्रिय राजनीतिमा थप प्रभाव पार्ने देखिएको छ। अहिले सबैको चासो प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिबारे के स्पष्टीकरण दिन्छन् र अर्थमन्त्रीमाथि उठेका आरोपबारे सरकारले कसरी जवाफ दिन्छ भन्नेमा केन्द्रित रहेको देखिन्छ।
त्यसमा झन्डै झन्डै 1 खरबको चाहिँ इनिसियल क्यापिटल राखेर सुरुमा गभर्मेन्टकै लिडरसिपमा, तर इभेन्चुअली त्यो प्राइभेटलाई नै सुम्पने गरेर एउटा विश्वसनीय थालनी गरौँ, पछि प्राइभेटलाई नै त्यो दिने गरेर हामीले त्यो अल्टरनेटिभ डेभलपमेन्ट फाइनेन्स बिल टुङ्ग्याएका छौँ यही अधिवेशनमा। त्यो सँगसँगै अब नेपाली मुद्रामा नै अफसोर बन्डहरू एडिबी र आइएफसीको सहयोगमा त्यो इस्यु हुँदैछ। Diaspora is excited, NRN bond हामी लिएर आउँछौँ भनेका छन्, एनइए जस्ता संस्थाले हामी क्लिन बन्डहरू इस्यु गर्छौँ भनेर। सो यो विविधीकरण ठुलो छ, विराट छ लक्ष्य पूर्वाधारमा, तर यो स्रोत कहाँबाट जुटाउने भन्ने टेन्सनलाई हामीले यसरी चाहिँ एड्रेस गरेका छौँ अहिले। अर्को आइडल रिजर्भ्सहरू टन्न छन् होइन, ब्याङ्किङ सेक्टरको तरलतादेखि लिएर कर्जाको अपटेक असाध्यै विक छ, यसलाई पनि अब मौद्रिक नीतिले अलिकति पुस गर्ने गरेर हामीले फिस्कल र मोनिटरी पोलिसीलाई टाइअप गरेर अगाडि लाँदैछौँ। अन्य रूपान्तरणकारीमा अब एआईदेखि लिएर होइन, सभरेन एआई, अब यो फ्याक्ट्री वा कम्प्युट सेन्टरका कुराहरू छन्। डिजिटलाइजेसनमा आक्रामक ढङ्गले नै हामी अगाडि जाँदैछौँ। हिजो भर्खर म सिलिकन भ्यालीका करिब 10-12 जना राति 10 बजेतिर म टेलिफोन भिडियो कन्फरेन्समा थिएँ। उहाँहरू यति उत्साहित हुनुहुन्छ, जस्तो आर्मेनिया जस्तो हामी जस्तै ल्यान्डलक्ड कन्ट्री, आर्मेनिया हामीभन्दा सानो छ, ल्यान्डलक्ड कन्ट्रीमा 10 बिलियन 15 बिलियनको एआईका चाहिँ उद्योगहरू स्थापना भएका छन् डायस्पोराको सहयोगबाट, र त्यो जोडेर हामी यहाँ केही न केही थालनी गर्न सक्छौँ भन्ने छ र त्यसलाई इनेबल गर्नका लागि बजेटमा बोलिएको छ। र यो खालि एआई भन्ने शब्द सुनिरहेकै शब्द त्यहाँ आएको होइन कि यसलाई ढङ्ग पुर्याएर हामीले अगाडि लग्यौँ भने अब ठुला ठुला लट्ठाहरू तारहरू भारत पुर्याएर बङ्गलादेश पुर्याएर हाम्रो स्वच्छ ऊर्जा निर्यात गर्ने खालको जुन सपना हामीले बाँडिरहेका थियौँ 20-30 वर्ष अगाडिदेखि, अब यहीँको एआईको कम्प्युट शक्तिलाई नै हाम्रो स्वच्छ ऊर्जाले ऱ्याप गरेर त्यो ट्रेडिसनल इलेक्ट्रिसिटी एक्सपोर्टभन्दा 10 टाइम्स 50 टाइम्ससम्म पनि आम्दानी हुन सक्ने त्यो बीजारोपण हामी गर्दैछौँ। त्यसैले यसपालि अरबौँ हामीले यसलाई डेभलपमेन्ट इकोनोमिक्समा स्ट्राटेजिक बेट पनि भन्छन्, स्ट्राटेजिक बेट गरेर काठमाडौँको सुइचा टारमा यो थालनी गर्दैछौँ। तुरुन्तै हामी अब अहिले जिपियुहरू किन्न पनि सङ्कट छ, कहिलेकाहीँ सभरेन अब G2G arrangement नभइकन यो सम्भव नहुन पनि सक्छ, तर एनभिडियादेखि लिएर एएमडीहरूसँग पनि हाम्रो संवाद, प्रारम्भिक संवाद थालनी भइसकेको छ।
सयौँ प्रोसेसरहरू लिएर आएर नेपालका दसौँ हजार उद्यमीहरूलाई त्यो कम्प्युट पावरमा पहुँच। अहिले त सक्दैनौँ, रकमै पुग्दैन, एउटा सानो प्रोसेसरकै $30,000 पर्छ भनेपछि राज्यले लगानी गरिदिएर त्यो कम्प्युट पावरलाई नेपाली उद्यमीहरूलाई पनि एक्सेस दिने र अर्को चाहिँ बाहिरकालाई रेन्टल चाहिँ भाडामा बेच्न पनि सकिन्छ। त्यसैले यी कुराहरू, so all we need is that imagination, एउटा पोलिसी इनेबलिङ फ्रेमवर्क र क्लिन एनर्जी, यसलाई कम्बाइन गरेर हामीले ठुलो फड्को मार्ने अर्को आशा पनि राखेका छौँ। अब सो इन्फ्रास्ट्रक्चरमा बिग पुस भनेर यसैले नै भनेको, एनर्जीदेखि लिएर टेक्नोलोजीदेखि लिएर हार्ड फिजिकल ट्रेडिसनल इन्फ्रास्ट्रक्चरमा पनि हामीले नयाँ ढङ्गले अगाडि जाने कुरा छ। अर्को अब सुशासनमा चाहिँ बिग हिट नै भनेका छौँ। त्यसैले यसमा म्याक्रो यो सिन्डिकेटहरू तोड्ने होइन, पोलिसी कब्जाको जुन पुरानो अभ्यास थियो त्योबाट हामी अब धेरै नै अगाडि आइसक्यौँ। योबाट अत्तालिएकाहरूले अहिले चाहिँ केही भ्रमहरू छर्ने काम पनि गरिरहेका छन्, त्यो अन्तिम छटपट्टि हो जस्तो मलाई लाग्दछ। त्यसैले हामी we have moved far beyond. अब लेभल प्लेइङ फिल्ड, कम्पिटिसन, यसलाई लले अन्डरगर्ड गर्छ, रेगुलेटरी निकायहरूमा स्वच्छ, क्लिन, सक्षम मान्छेहरू आउँछ। अब हाम्रो राजनैतिक संयन्त्र, हाम्रो आर्थिक संरचनाहरू, नियामकीय निकायहरू कुनै व्यक्ति विशेषको कब्जामा जाने, राजनीतिक भ्रष्ट राजनीतिज्ञहरूको चाहिँ अवाञ्छित प्रभावमा चल्ने दिनहरू चाहिँ अब सकिए। त्यसैले यसले पनि नेपालमा मलाई लाग्छ त्यो एन्टरप्राइज फ्रेन्डली गरी खान सक्ने विचार भएका, प्रतिभा भएका मानिसहरू चाहिँ अब कुनै त्यो लाइसेन्स राजको पछि दौडेर आफ्नो सृजनशील क्षमतालाई खेर फाल्ने दिनहरू चाहिँ हामी त्यसलाई पछाडि पार्न खोज्दैछौँ। त्यसैले एउटा डाइनामिक प्राइभेट सेक्टर जसले आफ्नो पुँजी, आफ्नो प्रतिभाको जगमा नै ऊ फैलन सकोस्, पखेटा फिजाएर उड्न सकोस्, नेपाल सानो बजार भए पनि अन्तर्राष्ट्रिय रूपमा पनि जान सकोस् भनेर त्यो दर्शन, त्यो फिलोसफीका साथ हामी अगाडि आएका छौँ। अर्को सुशासनमै माइक्रो डेलिभरी, जुन चाहिँ डिजिटल सर्भिस, नागरिक एपको कुराहरू अघि आयो, त्यहाँ सयौँ सरकारी सेवाहरू आबद्ध गरिदियो भने घरमै बसी बसी पनि सेवा लिन नपरोस्, सरकारी अड्डा अदालत धाउन नपरोस्, कर्मचारीहरूलाई वा अरू बिचौलिया बिचका मानिसहरूलाई पैसा खुवाउन नपरोस्। त्यसैले यो सोचका साथ हामी अगाडि बढिरहेका छौँ र धेरै कुरामा यहाँहरूले देखि नै सक्नुभयो। अहिले पनि धेरै ठाउँमा सेवा लिन जाँदाखेरि त्यो सहजता, त्यो सुलभता, एक किसिमको चाहिँ भ्रष्टाचार गर्न हुन्न भन्ने मानसिकता बिस्तारै आउँदैछ। यसलाई हामी इन्स्टिट्युसनलाइज नै गर्न चाहन्छौँ, यो कल्चरलाई, सुशासनको कल्चरलाई। हरेक सेक्टरमा सेक्टोरल रिफर्मका कुराहरू गरिएका छन्, कृषि, वन, अघि प्रेजेन्टेसनमा पनि आएको छ, सबैमा, सबै बुँदामा हामीले त्यो गरेका छौँ। र यो सबै गर्दा गर्दै पनि पहिला पहिला सामाजिक कल्याणको नाममा, गरिबका नाममा जे जे लोक कल्याणकारी कार्यक्रमहरू आए एउटा पनि काटेका छैन, निरन्तरता नै दिएका छौँ, इन्क्लुडिङ सोसियल वेलफेयर मैले भनिहालेँ, बरु थपेका छौँ। देशैभरिका 3,13,000 दलितहरूलाई पौष्टिक आहार युनिभर्सलाइज गर्ने, 1000 रुपियाँ पर चाइल्ड पर मन्थ भनेर त्यसलाई थप हाम्रो दायित्व सिर्जना गरेका छौँ। लगायत अन्य वेलफेयर प्रोग्रामहरू पनि पुराना जति इन्ट्याक्ट, केही नयाँ थपेका पनि छौँ। त्यसैले यो सीमाहरूको कुरा गर्दाखेरि असाध्यै ट्रेड अफहरू हामीले सोच विचार गरेर चाहिँ अगाडि बढाएका हौँ।